राज्य सरकार वार्तामा जान अनिवार्य छैन। जबरजस्ती गरेर आउनै पर्छ वा यसो मिलीभगतमा वार्तामा राज्यलाई राख्ने एउटा कुरा हो। यद्यपि राज्य वार्तामा नबस्नु भनेको लु तिमीहरूले जे गर्छस् गर भनेको राज्यलाई पनि थाहा छ, यो बीजेपीको 2026 को रोटी सेक्ने मेलो मात्र हो। यसैले राज्य सरकार वार्तामा जान अनिवार्य छैन। राज्यले चाहेर अथवा नचाहेर केही फरक पनि पर्दैन। फरक यदि पर्छ भने केन्द्रबाट मात्र फरक पर्छ। राज्यलाई किन वार्तामा बस्नु जरुरी छैन भने जीटीए छँदैछ, ठिकै चल्दैछ जीटीए, यतिसम्म ठिक चल्दैछ कि टिस्टामा बाढ नै पस्यो भने पनि डिजास्टर घोषणा गरिराख्नु परेन, सबै अनित थापाले सम्हालिहाल्छन्। वर्षको 200 करोड दिनुपर्नेमा 70 करोड दिँदा पनि अनित थापाले पटेका पड्काइरहेकै छन्, खुसी छन् सबै। त्यही माथि श्रमिकको जमिन खोसेर उद्योगपतिहरूलाई सुरुमा नै 30% जमिन दिन पाइरहेको छ, बिस्तारै बढाउँदा भइगयो। दार्जिलिङका श्रमिकहरू त कतैबाट काम गर्न आएका भूमिहीनहरू नहुन्, उनीहरूको लागि 5 डेसिमलको स्किम ल्याउँदा पहाड खुसी छँदैछ। श्रमिकहरूलाई बोनस दिइराख्नु परेन, अरू सुविधाहरू दिइराख्नु परेन। दुई चार यसो हरिलट्ठकहरू विरोधमा उत्रन्छन्, उनीहरूको लागि त लङभ्यूको मणिराज डुम्जन नै काफी छँदैछन्। अलिक धेर गर्यो भने अनित थापा छँदैछन्, पुलिस छँदैछ। दुई चार नेतालाई केस लगायो भने सब छापछुप भइहाल्छ। घर नपाउने र आँखै सामु पैसा हिनामिना गर्ने नगरपालिका नै किन नहोस्, विरोधमा आवाज उठाए कि पुलिस केस हालिदिनुपर्छ, सब चुपचाप भइहाल्छ। सबै त सम्हालिदिएका छन् अनित थापाले। यति राम्रोसित जीटीए चल्दा चल्दै अर्को व्यवस्थाको लागि, राज्यभित्रको अर्को व्यवस्थाको लागि राज्यलाई वार्तामा बस्नु अनिवार्य छ त? वार्तामा बसेर बीजेपीको चुनावमा फाइदा दिएर, बीजेपीलाई चुनावमा फाइदा दिएर आफैलाई हानि पुर्याउन चाहन्छन् त ममता ब्यानर्जी? वार्तामा नबसेर ममता ब्यानर्जीले राजु विष्टदेखि अमित शाहलाई नै भनिदियो, लु पहाडलाई जे दिन्छस् देऊ। बिचरा राजु विष्ट पहाडप्रति ममता ब्यानर्जी गम्भीर छैन भन्दै राज्यलाई नराम्रो देखाउन तम्सिएका छैनन्। कति गम्भीर छ थाहा छ त ममता ब्यानर्जी पहाडप्रति? राजु विष्टले नबुझेका हुन् कि चुनाव रोटी सेक्ने कोसिस गरेका हुन्। राज्यले केन्द्रलाई बाटो छोडिदियो त, लु पाउने र दिने वार्तामा बस, जे दिन्छौ देऊ। राज्य वार्तामा नबस्नु त राम्रो पो हो, होइन र? तर आज हेर्नुहोस्, वार्ता बस्नेहरू बेहद खुसी छन्। पत्रकारहरूले कस्तो भयो हौ वार्ता भनेर सोध्छन्, उनीहरू एकदम खुसी भएर सफल भयो, यत्तिको राम्रो वार्ता त अहिलेसम्म कहिले पनि भएको थिएन भन्दैछन्। पहिलो वार्ता र दोस्रो वार्ताको तुलना गरेर निस्किएको निचोड हो, वार्तै भएन, गफ मात्र भयो। त्यही गफ जो पहिलो वार्तामा भएको थियो। पहिलो वार्तामा पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकास अर्थात् राज्यभित्रै अर्को व्यवस्थामाथि कुरा भएको थियो। यसपालि पनि त्यही भयो। वार्तामा जानेहरू गोर्खाल्यान्डको लागि गएनन्, गोर्खाल्यान्डको विकल्प लिएर गए। नत्र राजु विष्टको बयान दोहोऱ्याइ तेह्राइ तपाईँहरूले सुन्दा भइहाल्छ। गोर्खाल्यान्डको त ग पनि उठेन र त्यो विकल्प बङ्गालभित्रको व्यवस्था थियो। नयाँ के भएर वार्तामा? त्यो त पहिलो वार्तामा नै छिनामाना भइसकेको कुरा हो। बङ्गाल बाहिरको व्यवस्थाको लागि हो भने वार्ता जरुरी छैन, सदनमा बिल ल्याउनुपर्छ। बङ्गालभित्रको व्यवस्था हो भने राज्यसहित वार्ता गर्नुपर्छ। राज्य जीटीए हुँदाहुँदै जीटीएलाई ओभरल्याप गर्न चाहँदैन। जीटीए र अनित थापाले ममतालाई फाइदै फाइदा दिइरहेकै छ। यो वार्तामा राम्रो भयो भने एउटै कुरा त राम्रो भयो, राज्यले वार्तामा प्रतिनिधि पठाएन। प्रतिनिधि नपठाएर केन्द्रको लागि बाटो क्लियर गरिदियो। अब केन्द्र र माग्न जानेहरू चाहिँ कहाँ गाँठमा पर्यो भन्दा जीटीए हुँदाहुँदै फेरि अर्को व्यवस्था बनाउन सकिँदैन। राज्यभित्रै जीटीए जस्तो व्यवस्था बनाउन राज्यको सहमति चाहिन्छ, जो ममतालाई जरुरी छँदै छैन। वार्ता यहाँ आइपुगेको छ। अनित थापाले जीटीएमा पारित गरेको गोर्खाल्यान्डको प्रस्ताव राज्य र केन्द्रमा पठाएको यदि छ भने है, केन्द्रले जीटीएको वा सत्तासीनको मत चाहिँ यही हो भनेर मान्नु पर्यो। राज्यलाई नसोधी त्यसपछि बङ्गाल बाहिर अथवा बङ्गालभित्रै पनि कुनै एउटा व्यवस्थाको बिल सदनमा ल्याउनु पर्यो। यसो गर्यो भने चाहिँ वार्ता सफल हुन सक्छ। केन्द्रले ल्याउला त यस्तो बिल। अब बिल ल्याएन भने त वार्ता असफल हुने भयो। वार्ता असफल हो भने केन्द्रको यही असफलता भजाएर अनित थापालाई फेरि पुनर्स्थापित गर्ने मौका भएन त।
अनित थापा यो वार्ता लिएर त्यसै खुसी कहाँ भएका हुन् र? केन्द्रले केही दिँदैन है, नाटक गरेर गोर्खालाई लट्याउँछ, देख्यौ होइन त जनता हो, मैले भनेको साँचो निस्किए कि निस्किएन त भनेर भाषणै पछि बोल्ने मेटेरियल दिएन नि त राजु विष्टले अनित थापाको लागि। 2026 अघि केही भएन भने बुझ्दा हुन्छ, यो वार्ता राजु विष्ट अनि अनित थापालाई फाइदा पुर्याउनु बाहेक अर्को केहीको लागि भएको होइन। अब राजु विष्ट, तिनका गठबन्धनका नेताहरू र अनित थापाको गतिविधि अब तपाईँहरू पहाडमा बिस्तारै तीव्र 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 बन्दै गएको देख्नुहुनेछ। सबको काम खुलियो। अब वार्तामा जानेहरू बङ्गाल नआएकोले केन्द्रले केही गर्न नसकेको भन्दै प्रोपागान्डा फैलाउन सुरु गर्छन्, जबकि बङ्गाल बाहिरको व्यवस्थाको लागि राज्यको सहभागिता जरुरी छँदै छैन। मलाई त लाग्छ वार्ता जानेहरू नेताहरूको इन्टरभ्यू र मिडिया हाउस फिक्स भइसक्यो। अब 2-4 दिन हेर्दै जानु होला, इन्टरभ्यूको इन्टरभ्यू आउनेछ। मेरो यो विश्लेषणले रन्थनिनेहरू मेरो छाला काटिरहेको पनि भेटिन सकिन्छ। अब उनीहरूको नारा हो 26 भन्दा अघि नै छिनाफाना हुनेछ। चुनावै पछि यस्तो नारा अब क्लिसे भइसक्यो, तर हाम्रा नेताहरूलाई क्लिसे भनेको के हो त्यही थाहा छैन। त्यसैले क्लिसे नाराको भरमा 2026 मा दिल्लीमा जुत्ताको नाप दिने अब चलखेल तीव्र नहोला त। अब दोस्रो वार्ताको जरुरी छैन। यो वार्तामा जे मागेको छ त्यसको बिल सदनमा ल्याए सबै कुरा छिनाफाना भइहाल्छ। राजु विष्टले आज स्पष्ट पारिगए, कुरा गोर्खाल्यान्डको विकल्पको बारेमा भयो, त्यो कुन चाहिँ विकल्प हो उनीहरूलाई थाहा छैन। यस्तो व्यवस्था जसले पहाड, तराई र डुवर्सको माटो र जाति बचाओस्, तर यस्तो माटो जाति मुद्दा त बङ्गालभित्रको व्यवस्थाले बचाउँदैन, बङ्गाल बाहिरको व्यवस्थाले मात्र बचाउँछ। त्यो हो युटी कि त छुट्टै राज्य, जो चाहिँ अहिले हुँदैन भनेर अमित शाहले बारम्बार भनिसकेका छन्। यसरी फनी घुमिरहेछ वार्ता र मुद्दा। यो तबसम्म घुम्छ जबसम्म विधानसभा र जिटिएको चुनाव सकिँदैन। त्यसपछि 4 वर्षसम्म सब चापचिप। विधानसभा चुनावमा बीजेपीलाई भोट दियो भने वार्ता कन्टिन्यू, दिएन भने जिटिएको चुनावमा पार्टीहरूको भिडन्त। जिटिए चुनावको लागि अनित थापा सङ्गठन दोहोरो बनाउन अहिले कति खटिरहेका छन् त्यो त तपाईँले देखिरहनु भएकै छ। अरू पार्टीले अनित थापालाई बिट गर्ने ल्याकत राख्ला र अझै एडवर्डको पार्टीले अनित थापालाई चित पार्यो भने त्यो चाहिँ अर्कै कुरा हो। राजु विष्टसित मन्त्र छँदैछ, जिटिए चुनावको लागि महागठबन्धन। राजु विष्टको महागठबन्धन, अझै एडवर्ड र अनित थापा बीच जिटिए चुनाव घमासान। दोस्रो वार्ताले दिने फाइदा यति नै हो जसरी पहिलो वार्ताले दिएको थियो जुटो जिटिए चुनाव गरेर। पहिलो वार्ताको फाइदा भनेको जिटिए चुनाव गर्नसम्म मात्र थियो। दोस्रो वार्ता जिटिएलाई कन्टिन्यू गर्नसम्म मात्र हुनेछ। जिटिए कन्टिन्यू भए केन्द्र राज्य दुवैलाई फाइदा, केन्द्रलाई अर्को व्यवस्था दिइरहनु परेन, राज्यको लागि पहाडमा अशान्ति हुँदैन। अब अशान्ति होला जस्तो भइगयो भने अनित थापा र पुलिस त छँदैछ। अब अनुमान लगाउनुहोस्, जिटिए कन्टिन्यू भए राजु विष्टलाई कति फाइदा, अनित थापालाई कति फाइदा, केन्द्रलाई कति फाइदा, राज्यलाई कति फाइदा, विपक्षका दलहरूलाई कति फाइदा, ठेकेदार विधायक, ठेकेदार सभासदहरूलाई कति फाइदा, ठेकेदार नेताहरूलाई कति फाइदा, पर्सेन्टेज नेताहरूलाई कति फाइदा। छैन त, सबैलाई फाइदै फाइदा। 2026 भित्र सदनमा गोर्खाहरूको मुद्दाबारे कुनै बिल आए त्यो अर्कै कुरा हो, तर नआए सांसद, विधायक, विपक्षका नेता, पक्षका नेता सब मालामाल। जनतालाई के छ र? जनतालाई के छ र? ममता अनितको पुरा तयारी छँदैछ। भूमिहीन बनाउने हो जनतालाई, 5 डिसिमल दिने हो। बाँकी उद्योगपतिहरूलाई अहिले 30% दिँदै गर्ने हो, पछि त्यसलाई बढाउँदै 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 लाने हो। त्यसो हो भने सक्यो त आशा, विकल्प सक्यो त? छैन, हामीसँग विकल्प छ। सबैबाट बाँच्ने लास्ट होप एउटा छ, 2026 अघि सदनमा पिपिएसको बिल ल्याउनु। यही बिलले हामीलाई बचाउँछ। हेरौँ राजु विष्ट, निरज जीवा, विमल गुरुङहरू जो वार्तामा बसे उनीहरूले पहाड, तराई र डुवर्सलाई बचाउने हुन् कि सबै बेचेर मालामाल बन्ने हुन्? हेर्नु र पर्खिनु बाहेक हामीसित अब कुनै विकल्प रह्यो र?